फोहोर मैला आफै उठाएर गइदिनु होला, सभ्य बन्नु होला तपाईँहरू। हामीले बारम्बार तपाईँलाई हार्दिक अनुरोध गरिरहेका छौँ। हामी पक्कै पनि यो धरतीको विवेकशील प्राणीमा मानिस पर्छौँ। एकपल्ट भनिसकेपछि तपाईँ हाम्रो विवेकले पक्कै पनि बुझ्ने गर्छ, लिने गर्छ, सुन्ने गर्छ, कानले आँखाले देख्छौँ र असभ्य नबन्नुहोस् है तपाईँहरू। पक्कै पनि तपाईँहरूले जहाँ पसल राख्नुभएको छ, तपाईँहरूले पसल उठाइसकेपछि तपाईँहरूले साग बेच्नुहोस्, माछा बेच्नुहोस्, बदाम बेच्नुहोस्, सब्जी बेच्नुहोस्, त्यहाँबाट निस्केको फोहोर मैला तपाईँहरूले उठाएर प्लास्टिकमा पोको पारेर सही ठाउँमा तपाईँहरूले डस्टबिनमा राखेर गइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ हामी। आज यो 186 हप्ताको अभियान हो। 2079 साल सुरु हामीले चैत वैशाखदेखि हामीले सुरुवात गरेको, आज हिसाब गर्नुहोस् कति वर्ष पुग्यो। त्यत्रो समयसम्म तपाईँलाई हामीले सन्देशमूलक सचेत गराउँदा पनि तपाईँहरूको दिमागमा बसेन भने पक्कै पनि गोबर भएको दिमाग भन्नु सुहाउँछ। हार्दिक अनुरोध छ तपाईँहरूलाई, सभ्य बन्नुहोस्। तपाईँ हामी असल भएर अरूलाई पनि सिकाउँ। समाजमा तपाईँ हामी असल भयौँ भनेदेखि सबैजना असल हुनेछ। एउटा समाजमा एकजनाले पक्कै पनि त्यहाँनिर फौजदारी गर्यो, त्यहाँनिर झगडा गर्यो, अशान्ति गर्यो भने पक्कै त्यो समाज शान्त हुँदैन। र तपाईँ त्यो शान्त र त्यसलाई जगाउनको निम्ति तपाईँ हामी पक्कै पनि लागि पर्नुपर्छ। जबसम्म असल मानिसहरू चुप लागेर बस्छन्, विवेकशील प्राणीहरू चुप लागेर बस्छन्, असल व्यक्तित्व वर्गहरू मुख दर्शक भएर हेर्छ, त्यहाँनिर नराम्रा मान्छेहरू पक्कै पनि यो समाजका किराहरूको हाबीमाली हुने गर्छ। तपाईँ हामी उठ्नुपर्छ। व्यक्तित्व बुद्धिजीवीहरू सबै असल मानिसहरू जबसम्म निस्केर खुलेआम तपाईँ हामीले नराम्रो जति यहाँनिर समाजमा फैलाउने मानिसहरूलाई प्रतिवाद गर्दैनौँ तबसम्म यो समाज त्यसरी नै कुहिएर बस्नेछ, त्यसरी नै पछि पर्नेछ। र जाग्नुहोस् तपाईँहरू, जताभावी फोहोर मैला नगर्नुहोस्। यो फोहोर मैला भनेको तपाईँ हामीलाई यसले दूषित वातावरणद्वारा सङ्क्रमण गर्छ र रोग फैलाउँछ।
प्रत्येकले।
अभियन्ताहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। पारिपट्टि आइदिनु होला घण्टाघरतर्फ। अब सबैजना
यहाँ पन्जा दिनु त बहिनी। ए यहाँ रहेछ।
यहाँका व्यापार व्यवसाय गरेर बस्नुहुने आदरणीय दाजुभाइ सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। कति सफा तपाईँहरूले सफा राखिदिनु भएको छ, तपाईँहरूलाई पुरै पुरै धन्यवाद। यसरी नै पसल अगाडि जति सफा भए त्यति नै ग्राहकहरू आउने गर्छ। जहाँनिर सफा छ त्यहाँहरू ग्राहक आएर बस्ने गर्छ र ग्राहकहरूले आएर आज एउटा सामान हेर्छ, भोलिको दिनमा त्यो सामान आएर किनिदिन्छ र उसले किनिसकेपछि अर्कोलाई पनि बोलाउँछ। त्यसै कारणले गर्दाखेरि ग्राहक भनेको लक्ष्मी हो, देवता हो। र ग्राहकलाई कसरी आकर्षण र आकर्षित गर्नुपर्छ भन्ने कुरो आफ्नो पसल सफा हुनुपर्छ। र पसल अगाडि भएको फोहोर मैलाहरू जति पनि छ त्यसलाई तपाईँ हामी सबै मिलेर व्यवस्थापन गर्नुको निम्ति बनाएर एउटा प्लास्टिकमा पोको पारेर सुरक्षित प्रकारले बोरामा हालेर डस्टबिनमा हालेर तपाईँहरूले सुरक्षित गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
हेलो हेलो, नमस्कार। नमस्कार।
र अति नै सफा छ घण्टाघर माथिल्लोपट्टि यो परिसर क्षेत्र एकदमै उहाँहरू जागिसक्नु भएको छ। उहाँले आफ्नो पसल अगाडि फोहोर मैला अति नै सफा राख्नुभएको छ। फोहोर मैला सम्बन्धी उहाँलाई हामीले सचेतना अभियान मार्फत उहाँलाई सन्देश हामीले प्रत्येक हप्ता दिइरहँदाखेरि आजको दिनमा यो घण्टाघर पछाडि एकदमै सफा छ। उहाँलाई हामीले पक्कै पनि उहाँले सभ्य नागरिकको परिचय दिनुभएको छ। सभ्य तरिकाले उहाँले आफ्नो पसल चलाउनु भएको छ। उहाँलाई मुनि मुनि धन्यवाद ज्ञापन गर्दछौँ। तथापि आज 186 हप्ताको यो अभियान मार्फत यो घण्टाघर पछाडिपट्टि र माथिल्लोपट्टि परिसर क्षेत्रमा जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई हार्दिक मुरी मुरी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो सहयोगले हामीलाई सरसफाइमा धेरै सहयोग मिलेको छ। र बाँकी रह्यो बाहिरबाट आउनुहुने पर्यटकहरूले जति पनि किनेर खाएको।
बजारमा आएर फ्याल्छ, त्यो फोहोर मैला पनि भरसक हामीले सुरक्षितसँगले उठाएर डस्टबिनमा हालेर हामीले डम्पिङ क्षेत्रमा लगेर हामी यसलाई फाल्ने गर्छौँ। र जाग्नुहोस् भनेर हामीले प्रत्येक हप्ता भनिरहँदाखेरि पक्कै पनि यहाँनिर अति नै सफासँगले तपाईँहरूले आफ्नो पसल चलाइदिनु पर्छ र बाँकी रह्यो अलिकति छुटफुटहरू भएको हामी उठाइदिने गर्छौँ। पक्कै पनि तपाईँहरूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ। यो सहयोग भनेको तपाईँहरूको लागि हो। तपाईँहरूको पसलमा सफा छ भने ग्राहकहरू आएर बस्ने गर्छ। आज एउटा कपडा होटल लान्छ, दाम सोध्छ, भोलि पर्सिको दिन आएर त्यो कपडा किनिदिन्छ र त्यो किनिसकेपछि उहाँले साथी पनि ल्याउँछ। त्यहाँनिर राम्रो पाउँछ, सस्तो पाउँछ, कति राम्रो छ भनेर फेरि साथी लिएर आएर किनिदिन्छ। त्यसै कारणले तपाईँहरूको पसल व्यापार व्यवसाय गरेर बस्नु हुने यहाँका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीको सबैको पसल राम्रोसँगले व्यापार होस्, व्यवसाय चलोस् भनेर हामी कामना पनि गर्ने गर्छौँ। हाम्रो धरानको निम्ति हामी लागि परेका छौँ। यो धरान सफा र सुन्दर स्वास्थ्य राम्रो घमैलो सुन्दर सहर हो। यो सहरमा तपाईँ हामी सुन्दर सुन्दर हामी मानिसहरू पनि बसोबासो गर्छौँ र हामीले बाहिरबाट आउने पर्यटक र आगन्तुक मानिसहरू
यता यता यता।
शान्ति प्रभा राई कता छ? शान्ति प्रभा
म झाडु लिएर आउँछु, दुईजनालाई दिइराख्नु।
लिएर आएको ल, उहाँहरूले दिएको, उहाँहरूले दिएको।
ए
उहाँलाई स्मल साइजको हुन्छ होला एउटा, होइन? स्मलको होइन, त्यहाँ स्मलको अहिले हेर्नुपर्ने छ। ए यहाँ छ कि छैन?
जो ऊ पर पो छ त।
योबाट।
क्याम्पबाट है हामी।
हामीले तपाईँहरूको अगाडि हामीले सदाकै आजको बिहिबार साँझको 6 बजेदेखि हामीले यो सरसफाइ अभियान गर्ने गर्छौँ।
जय माटो जय।
आज 186 हप्ताको यो सरसफाइ अभियान मार्फत प्रत्येक नागरिकहरूलाई तपाईँहरूको टोल टोलमा तपाईँहरूले पनि सरसफाइ अभियान चलाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दा आज विषय वडा वडामा यसरी सरसफाइ अभियान चलाइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र हामीले सदाकै आज 186 हप्ताको यो सरसफाइ अभियान गरिरहँदाखेरि प्रत्येक बिहिबार हामीले 3वटा पसललाई हामी प्रमोट गर्ने गर्छौँ। जसरी बाबा गोल्डन कलेक्सन छ, उतापट्टि हाम्रो लाप्रेको होटल र एबिसी होटल, टाढा टाढाबाट आउने आगन्तुक महानुभावहरूलाई पक्कै पनि तपाईँलाई सम्पूर्ण यहाँ पछाडि हाम्रा यहाँ कपडा प्रत्येक हप्ता हामीले तपाईँलाई भनिराखेका छौँ, जताभावी तपाईँले काटेर जताभावी असुरक्षितसँगले फलफुल नगरिदिनुहोस्। हाल्दा हुन्छ। त्यहाँ नै हाम्रो नगरपालिका गाडी हुन्छ।
पन्जा लगाएको छ।
सिट न सिट हुन्छ, केही फरक पर्दैन।
र अब हाम्रो अभियन्ताहरू सबै यता बस पार्कपट्टि है, हामी सबैजना बस पार्कपट्टि।